हाम्रो देश नेपाल भौगोलिक विभिन्नतामा सम्पन्न भएको हुँदा यहाँ कृषि विकासका लागि पनि विशिष्ट स्थान र सम्भावनाहरू छन्। तराईका मैदानमा हुने उष्ण प्रदेशीय फलफूल तथा विविध प्रकारका फसलदेखि उच्च पहाडका अन्नबाली तथा फलफूलहरू कुनै न कुनै रूपमा आधारभूत जीविकोपार्जनका माध्यम बन्दै आएका छन्। कृषिमा सुरुवात भएको वैज्ञानिकीकरण र विश्वमै उल्लेख्य परिवर्तन ल्याउन सफल वंश विज्ञानको प्रयोगले कृषिको वर्तमान भौगोलिक दायरालाई अझ फराकिलो बनाएको छ। हाम्रो मुलुकले पनि समयको माग अनुसार कृषिको व्यवसायीकरणतर्फ केही मात्रामा भए पनि सफलता हासिल गर्न सकेको देखिन्छ। उच्च पहाडी क्षेत्रमा व्यावसायिक रूपमा स्थापित स्याउ उत्पादन एक उदाहरणका रूपमा लिन सकिन्छ। नेपालमा उत्पादन हुने विभिन्न फलफूलहरूमध्ये स्याउ पनि एक हो। विशेष गरी उच्च पहाडी क्षेत्रको हावापानीमा उत्पादन गरिने स्याउ हाल मध्य पहाड र उपत्यकाहरूमा पनि सफलतापूर्वक गर्न थालिएको छ। पूर्वमा सोलुखुम्बु र वरपरका उच्च पहाडहरू स्याउ उत्पादनका लागि उपयुक्त मानिएका छन्। यसैगरी पश्चिमाञ्चल क्षेत्र अन्तर्गत पर्ने मुस्ताङ जिल्ला स्याउ उत्पादनको अति उपयुक्त स्थानको रूपमा देखिएको छ। यो ठाउँ पछि कर्णाली अञ्चलको जुम्ला जिल्ला पनि स्याउ उत्पादनको लागि विशिष्ट स्थानका रूपमा स्थापित भइसकेको छ। यी क्षेत्रहरू बाहेक काठमाडौँ उपत्यका र यसै समान वातावरण भएका ठाउँहरूमा सुहाउँदो जातीय गुण भएको स्याउ जात विकसित भई क्रमिक रूपमा यसको क्षेत्र विस्तार हुँदै आएको छ। उच्च पहाडी क्षेत्रमा आर्थिकोपार्जनको महत्त्वपूर्ण स्रोतको रूपमा विकसित हुँदै गएको स्याउ बालीलाई मद्दत पुर्याउन मार्फा मुस्ताङमा बागवानी केन्द्रको समेत स्थापना भइसकेको छ। यसैको संस्थागत प्रयासबाट प्राविधिक रूपमा स्याउ उत्पादनको लागि सघाउ पुग्दै आएको छ भने जिल्ला स्थित कृषि विकास कार्यालयहरूले पनि प्रविधि प्रसारमा आवश्यक सेवा पुर्याउँदै आएका छन्। स्याउ उत्पादनलाई प्रमुख व्यवसायका रूपमा अपनाउँदै आएका कृषकहरूले पनि यसलाई दिगो रूपमा अघि बढाउन मद्दत पुर्याएको देखिन्छ। यसै क्रममा मार्फा मुस्ताङका स्याउ उत्पादक भक्ति हिराचन यस खेतीबारे अगाडि भन्नुहुन्छ।
अब एक्चुअली चाहिँ स्याउ खेती पेसा चाहिँ मेरो बुवाबाट सुरु भएको हो र मेरो बुवा अहिले 84 वर्ष पुग्नु भएको छ र यो गाउँको एउटा चाहिँ पुरानो एउटा किसान हो र स्याउमा नभइकन यहाँ चाहिँ विभिन्न प्रकारका चाहिँ तरकारी खेतीहरू गरेको छन्। र मेरो बुवाले आजभन्दा 15 वर्ष अगाडि एउटा बन्ता उत्पादन गरेको थियो। त्यो बन्ताको चाहिँ वेट चाहिँ 28 किलोसम्म भएको थियो। त्यो बन्ता चाहिँ काठमाडौँ पुऱ्याएर काठमाडौँबाट दिल्लीमा पुऱ्याएर चाहिँ पहिलो पुरस्कार चाहिँ बुवाले चाहिँ पाउनुभएको छ। र म यसैमा बुवा एउटा चाहिँ कृषि पेसामा आधारित भएको हुनाले म बुवाको जुन र खेतीबाट जुन पेसा अपनाउनु भएको छ र त्यसलाई चाहिँ मैले चाहिँ फलोअप गरेको छु। स्याउको बजार चाहिँ विगत 2 वर्षदेखि चाहिँ निकै चाहिँ भाउ चाहिँ पाइरहेको छन् र यसमा निकै सन्तोष छन् र यसपटक चाहिँ हेलिकप्टरबाट चाहिँ लाने क्रम भएको हुनाले चाहिँ यहाँका किसानहरूमा एउटा जागरण भएको छन् कि अब यो स्याउ चाहिँ हामीले चाहिँ अलिकति बढी चाहिँ अलि बिस्तारै बिस्तारै लाग्ने हो कि भन्ने चाहिँ यहाँको चाहिँ सोचाइ भइरहेको छ।
भौगोलिक दृष्टिकोणले अति दुर्गम मात्र नभई व्यावसायिक दृष्टिले जोखिमपूर्ण अवस्थामा पनि यस पेसालाई सफलतापूर्वक अघि बढाउने महत गाउँ विकास समिति जुम्लाका कृषक पदम बहादुर महत गोर्खा दक्षिण बाहुबाट समेत विभूषित भइसक्नु भएको छ। कृषक पदम बहादुर महत एक सफल कृषक मात्र नभई मार्गदर्शकका रूपमा समेत जुम्लेली कृषक माझ स्थापित भइसकेका छन्। आफ्नो स्याउ बगैँचा स्थापना तथा अन्य विषयका बारे अगुवा कृषक श्री महत भन्नुहुन्छ।
मैले यो फारमको जो सेल्फ डिपेन्ड आफ्नो विचार गर्नको लागि आफूले गरेको हो। हुन त मैले अब पहिला पढेँ, काठमाडौँ पढेँ, गरेँ, जागिरी पनि खाएँ, तर त्योबाट सन्तोष नभएर अब भारतको हिमाचल र काश्मीर देखेको हुनाले त्यहाँको किसानहरू सेल्फ डिपेन्ड, त्यही हावापानी हाम्रो जुम्ला भएको हुनाले त्यही किसिमले अब सेल्फ डिपेन्ड कसरी गर्ने त भन्ने सोच गरेर अनि विभिन्न शीतोष्ण फलफुल स्याउदेखि लिएर सम्पूर्ण जातका शीतोष्ण फलफुलहरूको खेती गर्दै आइरहेको छु र आज खेती गरेको करिब करिब 20 वर्ष मेरो पुगेको छ।
मैले लगाएको 11 जातको स्याउमा red delicious, royal delicious, golden delicious, chocolate, Tore Kullu, Kashmiri red, त्यसपछि गएर यो जनाथन, स्विट एमरी, यसमध्येमा red delicious, royal delicious, golden delicious, chocolate, यी 4 जात नै सबभन्दा टप भेराइटी हो। र यो जातहरू हामीले जुस गरे पनि राम्रो आउँछ, यो जातहरूमा चाना गरे पनि राम्रो आउँछ, जाम जेली बनाए पनि राम्रो आउँछ। यो सम्पूर्ण स्याउभरिमा टप भेराइटी यही जात हो। यहाँको हावापानीमा काठमाडौँबाट ल्याएको जुन फर्पिङ नासपाती छ त्यसको बेलनाहरू मैले कृतिपूर्व ल्याएको, तामान्य यहाँ राम्रो छ। अरू एक भेराइटी काठमाडौँ त्यो फर्पिङको छ, 4 भेराइटी मेरो युरोपियन कन्ट्रीको छ र लामो खालको पनि छ, गोल पनि छ र एकदम स्विट छ, राम्रो छ, मिठो छ। र यो हामीले यातायात भएहरूको हामीले नासपाती, गुणस्तरको नासपाती हामीले ऊ दिन सक्थ्यौँ, अधिराज्यलाई हामी दिन सक्थ्यौँ। र अङ्गुर पनि जुन काठमाडौँमा अब यसलाई थमसम सिडलेस हो, यो चाहिँ काठमाडौँमा 80 रुपियाँ किलोमा फुटकन जान्छ। अब हामीले अब यातायात भएमा 30 रुपियाँ किलोमा हामीले चाहिँ यहाँबाट थोकमा हामी दिन सक्थ्यौँ र देशको कुना कुनामा पनि यो पुग्न सक्थ्यौँ, लार्ज स्केलमा हामी जान सक्थ्यौँ। र अनारको पनि खेती गरेको छौँ। अनार त घरमा राम्रो छ, किराहरू कम लागेको छ, तर यहाँ अनार फलेको छैन। अब निकट भविष्यमा अनार पनि 1-2 वर्षपछि फल्ला जस्तो लागेको छ। र जस्तै अब त्यो खेती मैले अनारको खेती पनि बढाउने विचार गरिरहेको छु। करिब करिब मेरो अब 106.5 रोपनी, 6 रोपनी जमिन छ मेरो, 5 हेक्टर 6 रोपनी, 6.5 रोपनी जग्गा छ। र यसमा करिब करिब 2/3 भागसम्म मैले रोपिसकेको छु। तल्लो भाग नै बाँकी छ, त्यसलाई पनि अझ बढाउने विचारमा म गइरहेको छु। र साथै अब यसको लागि अब ठुलो किसिमको अब जाम जेली अब यो ब्रान्डीतर्फ नसोचेर नहुने हुनाले अब यतातिर मैले लाग्नुपर्ने मैले आवश्यकता ठानेको छु। स्याउमा रोग किराहरू छ, जस्तो स्ट्याम्प ब्ल्याक भयो, अब उलिया फिस भयो, लाही किराहरू भयो, जस्तो पेपरी पार्क भयो, अब यस्तै विभिन्न किसिमको रोगहरू पनि स्याउमा लागिरहेको छ। र यो रोगको ट्रिटमेन्ट गर्नको लागि खास गरेर अहिले हामीहरूले आफ्नै उसबाट जस्तो अब निला तुथो र अब त्यो चुनबाट पनि हामीले यसलाई गरिरहेका छौँ र अरू अरू औषधिबाट जस्तै अब किरा कीटनाशक औषधि पनि प्रयोग गरिरहेका छौँ। र खास गरी कीटनाशक औषधिभन्दा मैले यहाँ जङ्गलको एउटा बिख छ, 3 प्रकारको बिख छ, ठुलो बिख र मझौला बिख र सानो बिख। र ठुलो बिखको पातहरू ल्याएर मैले फार्ममा लगाएको छु र त्यो पातहरू चाहिँ उ गरेर त्यसको जरा कुटेर स्प्रे गर्ने हो भनेपछिमा किराहरू सबै खतम गर्छ र फङ्गसहरूलाई पनि त्यसले अलिकता कन्ट्रोल गर्छ। सबभन्दा रमाइलो त मलाई यही भदौ र आसिन लाग्छ, किनभने मैले सालभरि दुःख गर्छु, लटरम्म फल्छ, फल्दाखेरि त्यो हेर्दाखेरि मेरो खाने धित पनि मर्छ। मैले गरेको जुन किसिमको खुन पसिना बगाएको छु, मैले गरेको फलहरू देख्दाखेरि मलाई सन्तोष लाग्छ। श्री भने एका सन्तोष त लाग्छ, अनि अर्कोतिर मार्केटिङको कुरा सोच्दाखेरि मलाई दुःख पनि लाग्छ। अब भविष्यलाई मैले यो यस क्षेत्रको लागि हिमाचल र काश्मीरमा हुने कुरा र जुम्लामा हुने कुरा, स्याउहरू भयो, अरू विभिन्न चिजहरू आइसकेको छ। अब यहाँ आउन बाँकी ब्ल्याक अङ्गुर छ, त्यो सिडलेस ब्ल्याक अङ्गुर त्योको बेलना ल्याउनु छ र चिलगोला भयो, त्यसपछि हिमाली जिरा, त्यो ओलिभ, त्यसपछि गएर हप्स र यति चेरी, यति चिज ल्याएपछि भारतको काश्मीर र हिमाचल र जुम्लामा केही फरक हुने छैन। हामी जुम्लाको किसानले अब यदि भारतको मान्छेले हाम्रो काश्मीरमा यो चिज छ भन्छन् भने हाम्रो अरू नेपालको दाजुभाइहरूले हाम्रो जुम्लामा पनि यो चिज छ भन्ने के अरे मैले गराउन खोज्ने मेरो प्रयत्न त्यही छ।
स्याउ फल उत्पादन गर्न हाम्रो हिमाली जिल्लाहरू सफल भए तापनि उत्पादन पछिका क्रियाकलापमा खासै उन्नति एवं संस्थागत विकास हुन सकेको देखिँदैन। महँगो भाडा तिरेर हवाईजहाजबाट ढुवानी गराउनु पर्ने बाध्यताले गर्दा हाम्रा आफ्नै उत्पादनहरू भारतीय स्याउद्वारा विस्थापित समेत हुन पुगेका छन्। कर्णाली स्याउ कम्पनीले संस्थागत रूपमा व्यापार गर्ने प्रयास गरे तापनि दिगो रूपमा सफल हुन सकेको देखिँदैन। स्याउ दानाको प्रशोधनबाट व्यापार प्रवर्धन गराउने उद्देश्यले मार्फामा स्याउ प्रशोधन केन्द्रको पनि स्थापना गरी सञ्चालन गरिँदै आएको छ। यस उद्योगबाट स्याउको ब्रान्डी, सुकुटी, सिडार आदि तयार गरी हल्का र निर्यात योग्य तुल्याउने प्रयास गरिएको छ भने स्याउको आन्तरिक खपत बढाउने कार्य पनि भएको छ। स्थानीय उत्पादनको बढोत्तरी गराउने यो सफल प्रयास भए पनि आम रूपमा यस क्षेत्रमा भएको स्याउको उत्पादनलाई समेट्न सक्ने सम्भावना देखिँदैन। नेपालमा स्याउको उत्पादन सम्भाव्यता तथा यसको महत्त्वलाई अझ बढी प्रचार गराउन बागवानी केन्द्र किर्तिपुरले हालै एक स्याउ प्रदर्शनीको आयोजना गरेको थियो।
कृषि सचिव डाक्टर मुक्तिनारायण श्रेष्ठबाट उद्घाटित उक्त प्रदर्शनीको उद्घाटन समारोहलाई विभिन्न विशेषज्ञ तथा पदाधिकारीहरूले सम्बोधन गरेका थिए।
हामी कहाँ पनि बहुतै राम्रो स्याउ हुन सक्दो रहेछ, खास गरी मुस्ताङको लागि। तर जुन किसिमको समस्या छ यसको मार्केटिङको, बजारको व्यवस्थाको, त्यो साँच्चै नै गाह्रो भएको छ वास्तवमा।
In this very special occasion, Fruits and the JOCV Activity Exhibition, a joint program of HMG's Fruit Development Division, Horticulture Center Kirtipur, and the JOCV Agriculture Frontier.
उक्त प्रदर्शनीमा स्याउका विभिन्न जातहरू, प्रशोधित पदार्थहरू प्रदर्शन गरिएका थिए। स्याउको आन्तरिक खपत, निकासी तथा व्यावसायिक उत्पादन आदि सबै पक्षलाई यातायातले प्रत्यक्ष प्रभाव पारेको छ। हाल यस परिप्रेक्ष्यमा यातायातकै समस्या भोगिरहेको यस व्यवसायबाट उत्पादक कृषक विमुख नहोस् भन्ने उद्देश्यले विभिन्न वैकल्पिक उपायहरू अवलम्बन गरिँदै आएका पनि छन्। यसै उद्देश्य अनुरूप सञ्चालन गरिएको यो प्रदर्शनीका बारेमा थप जानकारी दिँदै बागवानी केन्द्र किर्तिपुरका प्रमुख सुरेश श्रेष्ठ अगाडि भन्नुहुन्छ।
हामीले यस प्रकारको यो प्रदर्शनी यो स्याउको स्पेसली गरेको कारण चाहिँ हाम्रो दुर्गम क्षेत्रमा भयो, पहाडी क्षेत्रमा उत्पादित किसानहरूको फलफुल चाहिँ उनीहरू जहिले पनि गुनासो आउने कि उनीहरूको फलफुल बिक्री भएन र उनीहरूको चाहिँ एकदम के अरे बजार समस्या भयो भनेर उहाँहरूले चाहिँ भन्नुभएको। त्यसकारण हामीले यो सबै 11 जिल्लालाई चाहिँ हामीले समेटेर जुन स्याउको प्राथमिकता क्षेत्र हो स्याउको पाउनुपर्ने, उहाँहरूकोबाट चाहिँ हामीले यो चिठी पठाएर जुम्ला, हुम्ला, अब भनौँ न यो मुस्ताङ सबै जिल्ला सोलुखुम्बुदेखि लिएर 11 जिल्लाबाट चाहिँ हामीले किसानको सहभागितामा उहाँहरूले उत्पादन गर्नुभएको स्याउ चाहिँ प्रदर्शनीमा राखिएको। साथै हाम्रो बागवानी केन्द्रहरूबाट पनि उत्पादन भएको स्याउहरू हामीले राखेका छौँ। यसको मुख्य उद्देश्य चाहिँ यहाँ ल्याएर उनीहरूलाई एक आपसमा इन्टरेक्सन गराएको, खास कारण चाहिँ किसानहरू पनि आफू आफू भेट हुने र उनीहरूले उत्पादन कुन किसानले कस्तो उत्पादन गर्यो भनेर यहाँ फल उहाँहरूले देख्न सक्नुहुन्छ। र यो चाहिँ खालि हामीले काठमाडौँमा गर्नु मतलब चाहिँ यसको मुख्य बजार चाहिँ काठमाडौँ नै हुने हुनाले यसलाई चाहिँ हामीले प्राथमिकता दिएर यहाँ गरेको। खालि जनता समक्ष यो यसरी यहाँ नेपालमा पनि यस्तो खालको स्याउ पाइन्छ र नेपालमा यस्तो स्याउ हुन्छ भनेर अनि त्यो बिक्री वितरणको लागि पनि हामीले प्रबन्ध मिलाएका छौँ। किसानहरू आफैले उहाँ स्याउ ल्याउनु भएको छ, चार्टर हवाईजहाज चार्टर गरेर, र स्याउ अहिले उहाँहरूले 60 रुपियाँ किलोमा यहाँ काठमाडौँमा बिक्री गर्दै हुनुहुन्छ। यसको मुख्य उद्देश्य चाहिँ हामीले बजारको लागि नै हामीले एक्सप्लोर गर्नको लागि नै यो चाहिँ हामीले गरेको, प्रदर्शन गरेको।
भौगोलिक विविधतालाई उपयुक्त तहसम्म प्रयोग गर्न सकेमा हाम्रो मुलुक परालम्बताबाट मुक्त हुने तथ्य स्पष्ट छ। यति हुँदाहुँदै पनि हामीले हाम्रो भौगोलिक उत्पादन सम्भाव्यतालाई आवश्यक पूर्वाधारसहित विकास गर्न ढिलाइ गरिरहेका छौँ। यसको उदाहरण तथा पाठ स्याउ उत्पादन र खपतको वर्तमान अवस्थालाई मात्र हेर्दा पुग्दछ। यस प्रकारको उत्पादन सम्भाव्यताको समुचित व्यवस्थापनका लागि सबै सम्बद्ध निकायको महत्त्वपूर्ण भूमिका रहन्छ। उपयुक्त ढुवानी सेवा, सुलभ भण्डारण सुविधा, सुहाउँदो उत्पादन प्रविधि जस्ता पूर्वाधार उपलब्ध गराउन सकेमा स्याउ उत्पादनले राष्ट्रिय अर्थतन्त्रमा सघाउ पुर्याउने मात्र नभई हिमाली क्षेत्रका कृषकहरूलाई आर्थिक रूपले सुदृढ तुल्याउने दिशातर्फ अघि बढाउन सकिने कुरामा विश्वास गर्न सकिन्छ।